यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो येस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक र श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नु आवश्यक, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए स्वस्थानी परमेश्वरको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधेर गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस्।
भनेर सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एकभक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोती, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जाति जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइँटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामनाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप, ध्यान, स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानीं सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोती, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्त ऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागी। 7वटा सुनका कौडी आफूहरू बसेको पिरका मुनि छाडेर गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माताको।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। आएको छु चरण शरणमा, गरिदेऊ कृपा दृष्टि अपार, गरिदेऊ कृपा दृष्टि अपार। महिमा तिम्रो अपरम्पार, महिमा तिम्रो अपरम्पार। स्वस्थानी माता, स्वस्थानी माता, हे माता, हे माता। जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। आएको छु चरण शरणमा, आएको छु चरण शरणमा, गरिदेऊ कृपा दृष्टि अपार, गरिदेऊ कृपा दृष्टि अपार। महिमा तिम्रो अपरम्पार, महिमा तिम्रो अपरम्पार। स्वस्थानी माता, स्वस्थानी माता, जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। आएको छु चरण शरणमा, आएको छु चरण शरणमा, गरिदेऊ कृपा दृष्टि अपार, गरिदेऊ कृपा दृष्टि अपार। महिमा तिम्रो अपरम्पार, महिमा तिम्रो अपरम्पार। स्वस्थानी माता, स्वस्थानी माता, हे माता, हे माता। गर्दछु बिन्ती भक्ति भावले, गर्दछु बिन्ती भक्ति भावले, नित्य नियम गरी व्रत गर्नाले, नित्य नियम गरी व्रत गर्नाले। गर्न सकूँ म तिम्रै भक्ति, गर्न सकूँ म तिम्रै भक्ति, जगदम्बे परमेश्वरी माता, जगदम्बे परमेश्वरी माता। महिमा तिम्रो अपरम्पार, महिमा तिम्रो अपरम्पार। जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। जगत जननी स्वस्थानी माता, महिमा तिम्रो अपरम्पार। आएको छु चरण शरणमा, आएको छु चरण शरणमा, गरिदेऊ
शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ दित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ।
माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर, माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर, पूजा गर्नु हरिहरको श्रद्धा भक्ति राखेर, पूजा गर्नु हरिहरको श्रद्धा भक्ति राखेर, माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर। हरि ओम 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 हरि ओम। यस लोकमा सुख सम्पत्ति परलोकमा मुक्ति, यस लोकमा सुख सम्पत्ति परलोकमा मुक्ति, मुसु मुसु हाँसिदिन्छन् शिव पार्वती, मुसु मुसु हाँसिदिन्छन् शिव पार्वती। पूजा गर्नु मध्याह्नमा शिव राखी मनमा, पूजा गर्नु मध्याह्नमा शिव राखी मनमा, मनोकाङ्क्षा पुरा हुन्छ यही जीवनमा, मनोकाङ्क्षा पुरा हुन्छ यही जीवनमा। माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर, माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर। हरि ओम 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 हरि ओम। पूजा गरिन् गोमाले वरदान दिए हरिहरले, पूजा गरिन् गोमाले वरदान दिए हरिहरले, दुखी दरिद्री नवराज राजा भए उनकै कृपाले, दुखी दरिद्री नवराज राजा भए उनकै कृपाले। मती बिग्र्यो चन्द्रावतीको हेला गरिन् स्वस्थानीको, मती बिग्र्यो चन्द्रावतीको हेला गरिन् स्वस्थानीको, साली नदीमा खसेर अति दुःख भोग्नै परेको, साली नदीमा खसेर अति दुःख भोग्नै परेको। माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर, माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर। हरि ओम।
मानी अप्सराको व्रत बसिन् स्वस्थानीको उपदेश मानी अप्सराको व्रत बसिन् स्वस्थानीको सबै सामान सिद्ध भयो हुन पुगिन् रानीको सबै सामान सिद्ध भयो हुन पुगिन् रानीको।
स्वस्थानी माताको, माधव नारायणको, हरिहरको, सनातन धर्मको, प्राणी मात्रको।
प ध सा प ध सा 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 ध प ग रे सा। प ध सा प ध सा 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 ध प ग रे सा। माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर, माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर, पूजा गर्नु हरिहरको श्रद्धा भक्ति राखेर, पूजा गर्नु हरिहरको श्रद्धा भक्ति राखेर, माघ महात्म्य सुनेर स्वस्थानी व्रत बसेर।
नरोई भन्नु सामा, नरोई भन्नु सामा, एउटा कुरा सोध्छु आमा, नमान्नु अप्ठ्यारो। नरोई भन्नु सामा, नरोई भन्नु सामा, बिना बाउको छोरो भन्छन् को हुन् पिता मेरो। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम।
हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म,
नरोकनमा नरोकनमा मगर भैमा सदा गएका फर्केन आजसम्म। नरोकनमा नरोकनमा मरेका भए क्रिया गर्छु, जिउँदै भए लिएर आउँछु साथमा। नरोकनमा नरोकनमा पितृ सेवा नगर्ने सन्तानको के काम। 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 नरोकनमा नरोकनमा पितृ सेवा नगर्ने सन्तानको